विश्वविद्यालय सञ्चालनमा समेत लगानी गरे। ट्रम्प विश्वविद्यालय LLC नाफामुखी मात्र थिएन, नाफा कमाउने शिक्षा दिने उद्देश्यले खोलिएको थियो। रियल इस्टेट सम्बन्धी तालिम सञ्चालन गर्यो। उक्त विश्वविद्यालयले रियल इस्टेट व्यवस्थापन, उद्योग र सम्पत्ति सिर्जना सम्बन्धी पठन पाठन गराउन विद्यार्थी भर्ना समेत गरेको थियो। सन् 2005 देखि अध्यापन आरम्भ गरेको यसले शैक्षिक प्रमाणपत्र भन्दा व्यावहारिक शिक्षाको नीति अगाडि सारेको थियो। तर सन् 2010मा आइपुग्दा विश्वविद्यालय धरापमा पर्यो। यो ट्रम्पको अलोकप्रिय व्यवसाय बन्यो। तालिम दिने संस्थाले विश्वविद्यालय नाम लेखेको भन्दै राज्यले मुद्दा दायर गर्यो। ट्रम्पले नाम परिवर्तन गरी ट्रम्प इन्स्टिच्युट नामाकरण गरे। ट्रम्पले विद्यार्थीमाथि ठगी गरेको र शिक्षा क्षेत्रमा खेलवाड गरेको, उनीहरूको भविष्य बिगारेको आरोप खेपे। विद्यार्थीलाई झुटो आश्वासन दिएर गैरकानुनी व्यवसाय थालेको भन्दै न्युयोर्कका महाधिवक्ताले 4 करोड जरिवाना दाबी गर्दै मुद्दा दायर गरे। न्युयोर्कका न्यायाधीशबाट डोनाल्ड ट्रम्प आफै उक्त घटनामा दोषी पाइएको उल्लेख छ। उक्त घटनापछि ट्रम्पले न्यायाधीश गोन्जालो पी कुरियलको समेत आलोचना गरे। कुरियलले दिएको आदेश पूर्वाग्रही भएको भन्दै मेक्सिकन जातिको भएकाले आफूलाई नियतवश दुःख दिन खोजेको आरोप लगाए। ट्रम्पले मेक्सिकनमाथि कठोर बोली बोलिरहेको अवस्थामा अदालती आदेश आएको थियो। न्यायाधीशको मानहानि हुने प्रकारको अभिव्यक्ति दिएपछि ट्रम्प आलोचित भए। तर उनले कुनै जाति विशेषलाई चोट पुर्याउने उद्देश्यले नभई न्यायाधीशको पूर्वाग्रही आदेशको विरोध गरेको भन्दै आफ्नो बचाउ गरे। ट्रम्पको मुख्य ब्रान्ड बोली नै हो। उनी थोरै शब्द मिश्रित छोटो वाक्यमा सटिक विषय प्रस्तुत गर्न सक्छन्, अकमकिएर बोल्दैनन्। ट्रम्पको यही बोलीले सबैको ध्यान आकर्षण गर्छ। उनी बोल्न निम्त्याउँदा समेत पैसा लिन्छन्। कुनै पनि सङ्घ संस्थाले बोल्न डाक्दा लाखौँ अमेरिकी डलर पारिश्रमिक लिन्छन्। एक पटक बोलेको 20 लाख अमेरिकी डलरसम्म लिएका छन्। ट्रम्पले आफ्ना क्षमतालाई ब्रान्डको स्तरमा पुर्याएपछि उनी मान्छेभन्दा बिकाउ वस्तु समान भए। र्याप गायक मेक मिलरले डोनाल्ड ट्रम्प शीर्षकको गीत गाए। गीतमा ट्रम्पको नाम चर्चामा आए जस्तै धनाढ्य बन्न सकेको बारे गीतमा शब्द चयन गरिएको छ। गीतमा ट्रम्प ब्रान्डलाई प्रयोग गरेको भन्दै रोयल्टी मागे डोनाल्ड ट्रम्पले। यसपछि मिलरसँग ट्रम्पको द्वन्द्व चल्यो। ट्रम्प ब्रान्डको प्रभाव र प्रयोग व्यापार, व्यवसाय र उत्पादनमा मात्र सीमित भएन। गीत, सङ्गीत, साहित्य, कला हुँदै चलचित्रमा समेत प्रयोग भयो। ट्रम्पले आफूलाई संसारको प्रसिद्ध मध्येको एक ब्रान्ड बनाउँदै लगे। आफ्नो स्थापित नामको ब्रान्ड नै ट्रम्पको आम्दानी र सफलताको आधार बन्यो। The apprentice television सोमा बोल्ने थेगो "You are fired" अर्थात् तिमी फ्याँकियौ। बोल्दा बलियो गरी हात हल्लाउने, प्राय गाढा रातो रङको नेक टाई लगाउने शैली मुख्य व्यक्तिगत स्टाइल हुन्, जसलाई ट्रम्प स्टाइल भनिन्छ। यी सबै शैली कसैबाट नक्कल नगरी ट्रम्पले अपनाउने गरेको पृथक शैली हो। उनको सृजनशील क्षमता र शैली यसबाट पनि झल्कन्छ। ट्रम्पले 21औं शताब्दीको गति र सोचलाई बुझेका छन्। यो शताब्दी ब्रान्डको शताब्दी बन्न पुगेको छ। कुनै पनि उत्पादनको गुणस्तर राम्रो भएर मात्र पुग्दैन, त्यसको ब्रान्डले उपभोक्तामा राम्रो छाप छोडेको हुनुपर्छ। ब्रान्डको आफ्नै प्रतिष्ठा हुन्छ। ट्रम्पले आफूलाई त्यस्तै ब्रान्ड बनाउन खोजे। त्यसका लागि उनी स्वयं सेलिब्रेटी थिए। आफ्ना उत्पादनमा नाम र तस्बिर समेत राखे। ट्रम्प आइस नामको बोतलको पानीमा उनको तस्बिर समेत थियो। ट्रम्प ब्रान्डकै मूल्य करोडौँ पुग्यो, तर फोर्ब्सले तोकेको भन्दा धेरै गुणा बढी दाबी गरे। ब्रान्ड बेचेर ट्रम्पले नाम र दाम दुवै कमाए। ट्रम्पले रियल इस्टेटमा लगानी गरे पनि कतिपय भवनहरू आफै बनाएका होइनन्, त्यहाँ उनको नाम मात्र प्रयोगमा ल्याइएको हो। ट्रम्पले ब्रान्ड बेचेर अन्य कम्पनीलाई काम गर्न दिए। विदेशमा समेत निश्चित रकम दिएर ट्रम्प ब्रान्डको प्रयोग गर्न दिएका छन्। ट्रम्पको आफ्नै शैली र हाउभाउ छ। मानिसले मन पराए पनि मन नपराए पनि पृथक शैलीको लवाई र बोलीचालीलाई स्थापित गर्न सफल भए। ट्रेडमार्क कपाल छ। पातलो र नरम कपाल जुल्फी बनाएका छन्।
उनको पहिचान नै हेयर स्टाइल हो। मिडियामा यसले निकै चर्चा पाउँछ। टेलिभिजन सोहरूमा ट्रम्पको कपालबारे चर्चा परिचर्चा हुन्थ्यो। पत्रकारहरूले ट्रम्पको कपालबारे प्रश्न उठाइरहन्थे। कार्टुनिस्टले उनको कपालमा जोड दिएर कार्टुन रचना गरे। ट्रम्पको कपालबारे धेरै सोधिएपछि उनले चुनावी अभियानका दौरानमा भनेका थिए, राष्ट्रपति निर्वाचन भएपछि म आफ्नो हेयर स्टाइलमा बदलाव ल्याउनेछु। ट्रम्पको अभिव्यक्तिबारे मिश्रित प्रतिक्रिया आए। धेरैले ट्रम्पको पहिचान कपालमा पनि रहेको भन्दै जस्ताको त्यस्तै रहन आग्रह गरे। ट्रम्पले पानी व्यवसायमा समेत हात हाले। ट्रम्प आइस नाम दिइएको पानी बोतलको ब्रान्ड सुरुमा चर्चामा आयो। मनोरञ्जनात्मक TV show the Apprentice season 2 का विजेता केली पर्डुलाई कार्यकारी उपाध्यक्ष बनाए। ट्रम्पले यस्ता टिभी सोका विजेतालाई आफ्नै कम्पनीको व्यवस्थापकीय जिम्मेवारी दिन्थे। त्यसअनुसार पर्डुले जिम्मेवारी पाएका थिए। यसै सोमा ट्रम्प आइसको प्रवर्धन गर्न खोजे। सहभागीले ट्रम्प आइस बेच्ने र व्यापार प्रवर्धन गर्थे। ट्रम्प आइस अमेरिकाका खुद्रा पसलहरूमा आइपुग्यो। अमेरिकाको पूर्वी तटी स्थित पहाडको खोलाबाट पानी भरेर बेच्थे, तर सफल हुन सकेनन्। केही वर्ष चलेर बन्द भयो। ट्रम्पको कम्पनीले पोसाकको व्यापार समेत गर्यो। सन् 2005मा डोनाल्ड जे ट्रम्पको हस्ताक्षर गरिएको व्यावसायिक पोसाक बजारमा ल्याए। ट्रम्प लेखिएको र हस्ताक्षर गरिएका पोसाकले बजार बढाउँदै लगेको थियो, तर ट्रम्पका विवादास्पद अभिव्यक्तिले बिक्री ह्वात्तै घटेको थियो। ट्रम्पको हस्ताक्षर भएको सर्ट टाई बेच्ने प्राधिकार लिएको म्याजिक स्टोरले सम्झौताबाट हात झिक्यो। ट्रम्पको घरेलु सामग्रीको ब्रान्ड समेत धरापमा पर्यो। म्याट्रेस ब्रान्डले बिक्री वितरणको अधिकार लिए पनि सम्झौताबाट पछि हट्यो। ट्रम्पका विवादास्पद अभिव्यक्तिले चिढिएकाहरू ट्रम्प ब्रान्डका सामग्री प्रयोग गर्न हच्किए। व्यापार व्यवसायमा धक्का पुगेको जानकारी पाए पनि ट्रम्प विचलित भएनन्। क्षणिक लाभभन्दा अमेरिकी राष्ट्रपतिको दौडलाई मुख्य उद्देश्य मान्दै अगाडि बढिरहे। ट्रम्प पछाडि फर्केर हेर्ने पक्षमा देखिएनन्। त्यसैले राष्ट्रपति चुनाव उनका लागि जुवा जस्तै थियो। हारेको भए टाँट पल्टेर सडकमा आउन सक्ने सम्भावना निकै थियो। चुनावका दौरान शत्रु धेरै बनेका थिए। आफूसँग जोडिएर काम गरिरहेका धेरै कम्पनीले हात झिक्नु, ट्रम्प ब्रान्डप्रति मानिसको असन्तुष्टि बढ्नु र विगतमा चलिरहेका व्यवसायले धक्का खाँदै जानुले ट्रम्प समस्यामा पर्ने अवस्था बनिसकेको थियो। बोतलको पानीदेखि विलासी होटलहरूको व्यवसाय खस्किसकेको थियो। 530वटा संस्थामा विभिन्न जिम्मेवारीमा रहेका उनले ती सबै संस्थाहरूलाई दाउमा राखेका थिए। रियल इस्टेट बादशाहले आफ्नो साम्राज्य खतरामा पारेका थिए। ट्रम्पका लागि एकपछि अर्को अशुभ समाचारले कम्पन बढाउँदै थियो। कति कम्पनी त बन्द हुँदै गइसकेका थिए। ट्रम्प कति पनि विचलित भएनन्, बरु यो यथार्थलाई गम्भीरतापूर्वक मनन गरेर बढ्नु सिवाय कुनै बाटो देखेनन्। ट्रम्पका लागि राष्ट्रपति चुनाव गर या मर थियो। पछाडि हट्दा व्यवसाय डामाडोल हुने, चुनाव हारे राजनीतिक मात्र नभई व्यावसायिक क्षेत्रमा समेत पाखा लागिने खतरा भइसकेको अवस्थामा ट्रम्प अर्जुन दृष्टि लगाएर बढेका थिए। उनको सामुन्ने व्हाइट हाउसको उच्च स्थान सिवाय केही थिएन। त्यही अर्जुन दृष्टिले उनीभित्र अभूतपूर्व आत्मबल बढाएको थियो। प्रतिबद्ध भएर प्रगति पथमा हिँडेका ट्रम्पले बाजी मारे। 2005मा नै ट्रम्प होम सुरु गरे, जसले फर्निचरदेखि घरको सजावटको सामग्री बेच्यो। व्यवसायीले सधैँ नाफाको उद्देश्यलाई केन्द्रमा राख्छ। नाफाको उद्देश्यमै सेवाभाव अन्तर्निहित हुन्छ। व्यवसायीको धर्म नै सेवा लिई नाफा कमाउने हो। सधैँ नाफा मात्र हुँदैन, घाटा पनि हुन्छ। व्यवसाय नै धरापमा पारेर डामाडोल हुन सक्छ। डोनाल्ड ट्रम्पले पनि व्यावसायिक जीवनमा उतार चढावको सामना गरे। कतिपय अवस्थामा ऋणको बोझले थिचिए, तर त्यस्तो बोझ उचाल्ने सामर्थ्य देखाए। ऋणको बोझ उचाल्न डराएर व्यवसायी सफल नहुने मान्यता राख्थे। व्यवसायको साम्राज्य फैलाउने क्रममा ट्रम्प फ्लोरिडामा लगानी गर्न पुगे। 1998मा 36 करोड 50 लाख डलरमा वेस्ट पाल्म बीच स्थित इस्टर्न एयरलाइन्स सटल खरिद गरे। उक्त सटललाई ट्रम्प सटल नामाकरण गरे।
त्यतिबेला ट्रम्प क्यासिनोमा परेको घाटाले ऋणमा डुब्दै गएका थिए। एयरलाइन्स समेत घाटामा गयो। ट्रम्पले ऋण तिर्न नसकेपछि 1992मा एयरलाइन्स र ट्रम्प प्रिन्सेस नामक डुङ्गा बेच्न बाध्य भए। धन्न उनी ब्याङ्कको ऋण तिर्न नसकेर कालो सूचीमा पर्नबाट जोगिए। 1990मा ट्रम्प पुनः समस्यामा परे। घर जग्गा कारोबारमा मन्दी आयो। आम्दानी ह्वात्तै घट्यो। ट्रम्पको सम्पत्ति घटेको तथ्य फोर्ब्स म्यागजिनले सार्वजनिक गर्यो। उनको सम्पत्ति झरेर 50 करोड डलरमा आइपुग्यो। सम्पत्ति त्यो हदसम्म झरेको अस्वीकार गर्दै 1.5 अर्ब डलर अझै रहेको उल्लेख गरे। ट्रम्प अर्गनाइजेसन नै धरापमा परेपछि व्यावसायिक क्षेत्रमा ट्रम्पको अवनतिबारे चर्चा परिचर्चा भयो। ट्रम्पले परिस्थिति सम्हाल्दै गए। व्यापार व्यवसाय आरोह र अवरोहको क्षेत्र हो, कहिले नाफा त कहिले घाटा। साहसी ट्रम्प आत्तिएनन्। व्यापारमा पुनरागमन गर्दै गए। व्यवसायको कुशल व्यवस्थापनबाट सम्पत्ति बढाउँदै लगे। 21औं शताब्दी ट्रम्पको जीवनमा सुखद समाचारबाट सुरु भयो। सन् 2000मा ट्रम्पले अदालती लडाईँ लड्दै आएको 856 फिट अग्लो भवन निर्माणको ढोका खुल्यो। अग्लो भवन बनाउन खोज्दा छिमेकीले अदालतमा मुद्दा दर्ता गरेका थिए, तर अदालतले नियम नै पुनरावलोकन गरेर ट्रम्पको पक्षमा फैसला गरिदियो। ट्रम्पले भवन निर्माणलाई गति दिए। यसरी व्यवसायमा उतार चढाव आए पनि ट्रम्पले धैर्य गुमाएनन्। एउटा सफलतालाई बिर्सँदै अर्को सफलताको ढोका खोले। अमेरिकी राष्ट्रपतिको निर्वाचनका दौरानमा ट्रम्प ब्रान्डबाट उत्पादित सामग्रीको बिक्री वितरणमा मन्दी आयो। चुनाव जित्न कडा बोली बोल्दै जाँदा उनीसँग असन्तुष्ट हुनेहरूको सङ्ख्या उत्तिकै भयो। असन्तुष्टहरूले ट्रम्प ब्रान्डका उत्पादन प्रयोग गर्न छोडे। ट्रम्प ब्रान्डका उत्पादनलाई असफल पार्न विपक्षीले रणनीति नै चाले। प्रतिस्पर्धीका लागि उचित मौका मिल्यो। व्यवसायमा प्रतिस्पर्धीको कमजोरी अवसर बन्न सक्छ, यही सोचेर विरोधी ट्रम्पको व्यवसाय खस्काउन लागे। ट्रम्प ब्रान्ड खस्किनुमा उनको तुच्छ बोली उत्तिकै जिम्मेवार थियो। ट्रम्पले मुस्लिम र हिस्पानिकलाई धेरै चिडाए। आप्रवासी उत्तिकै रुष्ट भए। त्यस्ता समुदायले सञ्चालन गरिरहेको कम्पनीले ट्रम्पसँगको व्यापार सम्बन्ध टुटाए। मिडियालाई चिडाउँदा ट्रम्पको उत्पादनमा अर्को झड्का लाग्यो। ट्रम्पले आप्रवासीप्रति देखाएको कडा रवैयाका अलावा दिएको कडा अभिव्यक्तिले सुन्दरी प्रतियोगिताको प्रसारण गर्ने अधिकार लिएकाहरू झस्किए। ट्रम्पका कारण सुन्दरी प्रतियोगिता नै धरापमा पर्ने खतरा भयो। मिस युनिभर्सदेखि मिस युएसएसम्मका प्रतियोगितामा सबै समुदायको सहभागिता हुने हुँदा ट्रम्पको मुस्लिम र हिस्पानिक विरोधी बोलीले त्यस्ता समुदायलाई चिडाउने र विज्ञापनदाता समेत टाढिने अवस्था आयो। व्यापारिक दृष्टिले ट्रम्पको बोली घातक बन्दै गयो। एनबिसी युनिभर्स नामक कम्पनीले सुन्दरी प्रतियोगिताको प्रसारणको जिम्मेवारी लिएको थियो। उसले ट्रम्पसँगको व्यावसायिक सम्बन्ध तोड्यो। नाफामुखी कम्पनीले धमाधम हात झिके। ट्रम्प जति जति विवादास्पद अभिव्यक्ति दिन्थे उति उति उनको व्यवसायमाथि झट्का लाग्थ्यो। सर्वसाधारणबाट ट्रम्पको विरोधमा चर्को आवाज सुनिन थाल्यो। विशेष गरी मिडियाले ट्रम्प विरोधी भावनालाई मलजल गरे। अमेरिकी व्यावसायिक गल्फ खेलाडीहरूको सङ्गठनले लस एन्जल स्थित ट्रम्प नेसनल गल्फ क्लबमा ग्रान्ड स्लाम टुर्नामेन्ट आयोजना गर्ने आयोजना बनाइसकेको थियो, तर सङ्घ निर्णयबाट पछि हट्यो। यसमा पनि ट्रम्पको विवादास्पद अभिव्यक्ति नै मुख्य कारण बन्यो। एकपछि अर्को गर्दै उनको व्यवसायमा ठूलो समस्या बढ्दै थियो। अर्कोतर्फ राष्ट्रपति निर्वाचन आफ्नै खर्चमा लड्दा ठूलो धनराशि सकिसकेको थियो। उनी आफै भन्थे, अरू सबै अर्काको पैसाले चुनाव लडेका छन्, म मात्र आफ्नै पैसाले। अर्काको पैसाले चुनाव लड्नेहरू कतै न कतैबाट सञ्चालित र प्रभावित हुने बताउँथे। ट्रम्प मिडियाका लागि मसला बने। उनी आफै समाचार भइसकेका थिए। बनावटी कुरालाई पनि सत्य लाग्ने गरी प्रस्तुत गर्थे। रिपब्लिकन पार्टीका तर्फबाट राष्ट्रपतिका उम्मेद्वार बनिसकेका जोन मेकनलाई युद्ध नायक भन्दा व्यङ्ग्य गरे। भियतनाम युद्धमा लडेका थिए मेकन। अमेरिकामा युद्ध नायकका रूपमा परिचित मेकन युद्ध नायक नभएको तर्क गरे।
युद्धमा मेकन वर्षौंसम्म दुश्मनको कब्जामा परेकै भरमा युद्धनायक भएकोमा व्यङ्ग्य गरे। उनले भने, मलाई त्यस्ता मानिस मनपर्छ जो पक्राउ परेनन्। युद्धमा पक्राउ पर्ने नायक नहुने र बहादुरीका साथ लड्ने मात्र नायक हुन्छ भन्ने ट्रम्पको तर्क थियो। भेटरान सैनिकहरूको समूहले ट्रम्पको अभिव्यक्तिको आलोचना गरे। मेकनका बारेमा बढाई चढाई गरेको भन्दै ट्रम्पलाई हल्का कुरा गर्ने नेताको संज्ञा दिए। मेकन 6 वर्ष हनोई हिल्टनमा भियतनामको नियन्त्रणमा युद्धबन्दीका रूपमा राखिएका थिए। उनलाई चर्को यातना दिइएको थियो। देशका लागि लड्दा ठूलो पीडा भोगेको विषयलाई ट्रम्पले हल्का ढङ्गले प्रस्तुत गरी आलोचना गरे पनि मेकनले रिपब्लिकन उम्मेद्वारको हैसियतले समर्थन गरे। ट्रम्प आफूलाई मन पर्नेको बढाई चढाई गरेर प्रशंसा गर्ने र मन नपर्नेको खोइरो खन्ने प्रवृत्तिका थिए। जस्तो प्रवृत्ति देखाए पनि ट्रम्प रिपब्लिकन पार्टीको उम्मेद्वारको दौडमा सुरुदेखि नै सर्वेक्षणका रूपमा अगाडि देखिसकेका थिए। ट्रम्पको व्यावसायिक संस्थामाथि बैंकको ऋण नतिरेको अभियोग लागिरह्यो। ट्रम्पमाथि व्यक्तिगत अभियोग दर्ता नभए पनि उनको होटल र क्यासिनो व्यवसायमाथि सर्वाधिक ऋण नतिरेको अभियोग दर्ता भयो। बैंकको ऋण नतिरेको विषय उठ्दा उनले बैंकको ऋण तिर्ने कानुनलाई व्यापारिक प्रयोजनका लागि उपयोग गर्ने गरेको जवाफ दिन्थे। उनले बैंकिङ ऋण व्यक्तिगत नभई व्यापार भन्थे। आफूहरूसँग कम्पनी भएको कम्पनीले ऋण लिने र बैंकसँग लेनदेन सम्झौता गरेर अगाडि बढ्ने गरेको अभिव्यक्ति दिन्थे। जस्तो सुकै अभियोग र आरोपबारे प्रसङ्ग निकाल्दा समेत ट्रम्पको जवाफ सहज हुन्थ्यो। बैंक ऋण व्यवसायी भएकाले सामान्य हुन्थ्यो। ट्रम्पले यस विषयमा आफूमाथि लागेका कुनै पनि अभियोगलाई हल्का उत्तर दिई चुप लगाइदिन्थे।